तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। गिरिबन्धु टी स्टेट प्रकरणबारे काठमाडौँ महानगरका मेयर बालेनसँग सोध्न एमाले अध्यक्ष ओलीको आग्रह। मेयर शाहको काममा अवरोध गर्न नहुने सांसद भण्डारीको भनाई। न्यू रोड क्षेत्रको सडकलाई लिएर सडक विभाग र नगर प्रहरीबीच विवाद। महानगरले फुटपाथ विस्तारका लागि खनेको सडक सडक विभागले पिच गर्न थाल्दा चर्कियो विवाद। विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न गृहमन्त्री लामिछानेको निर्देशन। समस्या भएमा आफूलाई ज्येष्ठ महिनाको अन्त्यमासम्म जानकारी गराउन आग्रह। सेनबाम मेक्सिको राष्ट्रपति निर्वाचित, सर्वोच्च राजनीति ओहदामा पुग्ने पहिलो महिला। र आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको खेलमा नामिबियाको ओमानमाथि रोमाञ्चक जित। खेलमा नामिबियाद्वारा ओमानलाई सुपर ओभरमा पराजित। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धु टी स्टेटको घोटालाबारे सामाजिक सञ्जालमा स्टाटस लेखेपछि सांसदहरूले आआफ्नो धारणा राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सोध्न आग्रह गरेका छन्। उनले सञ्चारकर्मीको गिरिबन्धु टी स्टेटबारे प्रश्न उठिरहेको छ नि भन्ने प्रश्नको जवाब दिँदै मेयर शाहलाई सोध्न आग्रह गरेका हुन्। मेयर शाहले सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै एमाले अध्यक्ष ओलीलाई गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन 10,000 करोडको काण्ड लुकाउन जनता नझुक्याउनु भन्दै आरोप लगाएका थिए।
अलिकति संवाद गरौँ न।
तपाईँहरू संवाद गर्न चाहनुहुन्छ?
होइन, यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
यता प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काममा अवरोध गर्न नहुने बताएका छन्। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको न्यू रोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेका बेला कंग्रेस सांसद भण्डारीले मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने टिप्पणी गरेका हुन्। सांसद भण्डारीले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने समेत बताए।
गिरिबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्, यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने।
सांसद भण्डारीले आफू नयाँ पुस्तालाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा रहेको जिकिर गरे। काठमाडौँ महानगरपालिका र सडक डिभिजन काठमाडौँ कार्यालय सडकको विषयलाई लिएर आम्ने सामने भएका छन्। महानगरले फुटपाथ विस्तारका लागि न्यू रोड क्षेत्रको सडक भत्काएको सडक विभागले पिच गर्न सुरु गरेसँगै विवाद भएको हो। नगर प्रहरी पुग्दा विवाद भए पनि डिभिजन विभागले पिच गरेरै छाडेको छ।
महानगरका मेयर बालेन्द्र शाह बालेन र उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको आआफ्नै अडानका कारण न्यू रोड क्षेत्र तनावग्रस्त बनेको छ। यति बेला न्यू रोड क्षेत्रका सडक साँगुरो बनाएर फुटपाथ निर्माण गर्न लागेको भन्दै स्थानीयले मानव साङ्लो सहित विरोध जनाउँछन् भने कुनै बेला सडक विभाग र महानगर प्रहरीबीच विवाद हुन्छ। विवादका कारण न्यू रोड क्षेत्रका सडक सडक विभाग र काठमाडौँ महानगर आम्ने सामने भए। सडक विभाग र महानगर प्रहरीबीच विवाद हुँदा केही समय न्यू रोड क्षेत्र असामान्य बनेको थियो। महानगरले फुटपाथ विस्तारका लागि न्यू रोड क्षेत्र सडक भत्काएको सडक विभागले पिच गर्न सुरु गरेसँगै विवाद भएको थियो। न्यू रोडका स्थानीय अमररत्न बज्राचार्यले काठमाडौँ महानगरले इन्द्रचोकको बाटो भत्काएको र सडक विभागले पिच गर्न थालेपछि विरोध सुरु भएको बताए। उनले महानगर प्रहरीले रोकेपछि झपटको स्थिति सिर्जना भएको बताउँदै सडक विभागले सडक नकाट्नु भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अहंकारले गर्दा यो स्थिति सिर्जना भएको उनको भनाइ थियो। अन्य स्थानीयहरूले महानगरपालिकाको नेतृत्वले घमण्ड देखाउँदा यो स्थिति सिर्जना भएको आरोप लगाए।
काठमाडौँ यो 11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बालेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ। यसको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले तिरेको जनताको करले तिर्न पाइँदैन। किन? यदि नगरपालिकाले सहकारी र समन्वयबाट गरेको भए काठमाडौँको जनताले कुनै विरोध गर्ने थिएन। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको समन्वय बिना गरिएको मूर्खतापूर्ण कार्यको क्षतिपूर्ति ब्यालेन्स स्वयंले तिर्नुपर्छ। यो काठमाडौँ महानगरपालिकाका जनताले तिरेको करबाट तिर्न पाइँदैन।
भयो भन्दाखेरि पेटी सानो भयो अरे, मान्छे हिँड्दाखेरि असजिलो भयो भन्ने कुरा आएछ। त्यो कुरालाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दा पनि बढी हाम्रो यो मूल सडक जहाँ मेन गाडीहरू यहाँबाट आएर डिस्ट्रिब्युट हुने हो र जुन यहाँबाट हाम्रो यो महाबाट जाने बाटो छ, असन जाने बाटो छ, भैरसिंह जाने बाटो छ र हाम्रो यहाँ चोर्से गल्ली जाने पनि बाटो छ, त्यहाँ पेटी रहित छ र यहाँ पेटीमा हिँड्नेको तुलनामा त्यहाँ सयौँ गुणाले त्यहाँ मान्छेहरू हिँड्छ। त्यहाँ के सेक्स हेरेसमेन्ट नहुने हो र? र अर्को कुरो, यदि मान्छेको चाप त यति छ भने अहिलेको समयमा हामीसँग सवारी साधनहरू धेरै छन्। जब बाटो साँघुरो हुन्छ त्यहाँ सवारी साधनको चाप के थाम्न सक्ला र? यसको मतलब त यहाँको व्यापार व्यवसायलाई विस्थापन गर्ने उद्देश्य भित्री लुकेको छ।
र 22 नम्बर वडालाई अहिले जति पनि भनेको छ त्यो गलत हो। समस्या कहाँ छ भने कि समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिँड्ने मात्र हो, होइन? हामीले समस्या देखाएको छैनौँ, जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031 को 19मा स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ।
यहाँ पनि 24 को वडा अध्यक्षले के भनेको छ, यहाँ सेक्सुअल ह्यारेसमेन्टको कुरा चाहिँ गरेछ। अस्तिको नगरसभामा बालेन शाहले 24 वडाबाट सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला, ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुने छ। चोखा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ।
महानगर प्रहरी फर्किएसँगै सडक विभागका कर्मचारीले पिचको काम सकिएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र बढाउन भन्दै सडकको पिच खनेको थियो, तर सडक डिभिजन काठमाडौँले काठमाडौँ महानगरपालिकालाई न्यू रोड स्थित जुद्ध शालिग इन्द्रचोक सडकलाई पहिलेकै अवस्थामा फर्काउन भनेको थियो। महानगरपालिकाले नमानेपछि आज बिहान डिभिजन सडक कार्यालयको टोलीले आफै पिच गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा भेटवार्ता भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा तीन नेताहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा पछिल्ला राजनीतिक समसामयिक घटनाक्रमबारे छलफल भएको हो। बालुवाटारमा तीन शीर्ष राजनीतिक दलका नेताहरूबीच करिब 3 घण्टाको भेटपछि बालुवाटारमा अध्यक्ष नेपालसँग पनि भेट भएको हो। बालुवाटारमा प्रधानमन्त्री दाहाल, अध्यक्ष ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएको थियो। लगत्तै सिंहदरबारमा प्रधानमन्त्री ओली र नेपालबीच भेट भएको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिएका छन्।
सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 83औं बैठक सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले नीतिगत कुराहरूमा समस्या देखाउँदै विपद व्यवस्थापन सम्बन्धी काम नरोक्न सरकारवाला निकायलाई निर्देशन दिएका हुन्। उनले नीतिगत समस्या भएमा आफूलाई ज्येष्ठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गरे। विपद व्यवस्थापनको सम्बन्धमा देखा पर्ने नीतिगत समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्न आफू तयार रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले विपदको बेलामा नागरिकको ज्यान जोगाउने कुरा महत्त्वपूर्ण हुने भन्दै नीति नियम र कार्यविधिहरूले स्रोत साधनलाई परिचालन गर्न रोक्न नहुने बताए। उनले आपद परेको बेलामा यो वा त्यो प्रक्रियाले दिएन भनेर कुनै पनि काम रोकिनु नहुने भन्दै उनले अझ छिटो गर्न सकिने ठाउँ हेरेर काम गर्नुपर्ने बताए।
जिल्लाका जति पनि जिल्ला विपद कार्यालयहरूमा रहेका बन्दोबस्तीका सामानहरू, म्यान पावर के छ, के अवस्था के छ र उहाँहरूको त्यो क्षेत्र हामीले छुट्याएको रिस्क एरियाभित्र पर्छ कि पर्दैन, कति रिस्क एरियामा पर्छ हामीले छुट्याइदिएका छौँ। अहिले त पूर्वानुमानहरू पनि भएको छ र हामीले त कतिपय असाध्यै जोखिमपूर्ण ठाउँहरू भनेका छौँ। उहाँहरूले त्यो जोखिमपूर्ण ठाउँहरू भएका हिसाबले उहाँहरूको त्यो प्लान त्यही अनुसारले आउनु पर्यो। बैठकमा उपस्थित हुनु भनेको शरीर आउनु होइन, प्लान आउनु हो। त्यस सदा त्यसले एउटा कम्प्रिहेन्सिभ प्लान बनाउन सकियोस्।
बैठकमा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले स्थानीय तहको वित्तीय सामान्यीकरण अनुदान रकम काटिँदा स्थानीय तहलाई काम गर्न समस्या परेको भन्दै यसतर्फ सरकारले ध्यान पुर्याउनु पर्ने बताएका छन्। उनले यसमा आफूले खेल्नुपर्ने भूमिका खेल्ने पनि बताउँदै स्थानीय तहहरूले पनि विपद व्यवस्थापनका लागि पैसा राख्नुपर्ने जिकिर गरे।
सबै आन्दोलनमा छन्, बजेट दिएन भनेर। यो उसलाई चाहिने बजेट भनेको सबभन्दा चाहिने भनेको सामान्यकरण अनुदान हुँदो रहेछ। त्यही पैसा कटाइदिएपछि सबै यहाँ आएर आन्दोलनमा छन्। यो सबै सामग्री व्यवस्थापन गर भन्यो भने गृहमन्त्रीज्यूले पनि जोड गरिदिनु पर्ने हो। उनीहरूको त्यो विनियोजित बजेटको पैसा हो।
उनले विपद व्यवस्थापनका सन्दर्भमा आफ्नो मन्त्रालयले पाउने जिम्मेवारी तथा भूमिकालाई निर्वाह गर्ने बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुरको सर्वाङ्गीण विकास निर्माणका लागि सबै एक भएर लाग्नुपर्ने बताएकी छन्। सोमबार काठमाडौँमा कवि शिवकुमार शर्मा पराजुलीको कविता संग्रह कोकिल लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भोजपुर जिल्ला आफ्नो पनि जन्मस्थल भएको बताउँदै भोजपुरसँग आफ्ना पनि कतिपय स्मरणहरू गाँसिएको उल्लेख गरे। उनले भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि परेको भए पनि समाज सुधार, शिक्षा, राजनीतिक, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि धेरै योगदान दिएको बताइन्। उनले शिक्षासेवी एवं समाज सुधारक बालगुरु षडानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया न्यौपाने, 2007 साल क्रान्ति नायकहरू रामप्रसाद राईको नाम सबैले सौरभ लिने गरेको स्मरण गरे।
शिक्षासेवी एवं समाज सुधारक बालागुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया न्यौपाने, 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राई, नारदमुनि थुलुङको नाम सबै भोजपुरीहरूले सगौरव लिने ऐतिहासिक नामहरू हुन्। भोजपुरको माटोमा जन्मिनुभएका कैयन अग्रज व्यक्तित्व एवं प्रतिभाहरूले वर्तमानमा समेत कला, साहित्य, सङ्गीत, राजनीति, कूटनीति, शिक्षा लगायत विविध क्षेत्रहरूमा सिङ्गो मुलुकलाई नै नेतृत्व प्रदान गरिरहनु भएको छ।
पूर्व राष्ट्रपति भण्डारीले अग्रज पुस्ताको ज्ञान र अनुभवले भावी पुस्तालाई पनि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरे। सरकारले ल्याउने हरेक वर्षको बजेटमा नीतिगत स्थिरता आवश्यक रहेको निजी क्षेत्रले बताएको छ। इकोनोमिक मिडिया सोसाइटी नेपाल इम्सनले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष Chandraprasad Dhakal, Nepal chamber of commerce Kamlesh Kumar Agrawal र नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले नीति परिमार्जन नभई बजेटमा नीतिगत स्थिरता आवश्यक रहेको बताएका हुन्। उनीहरूले हरेक वर्ष बजेट मार्फत सरकारले नीतिहरू परिमार्जन गर्दा उद्योगी व्यवसायीहरूलाई मार पर्ने गरेको भन्दै निजी क्षेत्रका लागि स्थिर नीति आवश्यक रहेको बताए। उद्योगी व्यवसायीहरूले सरकारले निजी क्षेत्र मैत्री स्थिर नीति बनाएर मात्रै अर्थतन्त्र चलायमान बनाउने गरी निजी क्षेत्रको मनोबल उच्च हुने बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रका लागि स्थिर नीतिको आवश्यकता रहेको बताउँदै बजेट आउँदा एक राजनीतिक पार्टीले अघि सारेका नीतिहरू अर्को पार्टीको सरकार आउँदा परिवर्तन हुने प्रवृत्तिले निजी क्षेत्र निराश रहेको भन्दै यस्तो पद्धतिको अन्त्य हुन आवश्यक रहेको उल्लेख गरे।
हाम्रा कतिपय नीतिगत चाहिँ कुराहरू पटक पटक चाहिँ चेन्ज हुँदाखेरि जुन हुने जुन एउटा चाहिँ त्यसको इम्प्लिकेसनको कुरा मैले चाहिँ यहाँ गर्न चाहिँ खोजेको चाहिँ मात्र चाहिँ हो। उहाँहरूको तिनैजना पूर्व अर्थमन्त्रीको पालामा उहाँहरूले ठिक गर्नुभएको थियो, ठिक गर्नुभएको छ र फरक अर्थमन्त्री अथवा फरक पार्टीको चाहिँ आउँदाखेरि पोलिसी ठिक भएन, त्यही भएर बिग्रेको भनेर वास्तवमा चाहिँ भन्ने उहाँहरूले क्लियरली चाहिँ उ गर्नुभएको छ यहाँहरूले।
नेपाल चेम्बर अफ कर्मीका अध्यक्ष कमलेश कुमार अग्रवालले व्यवसायको मनोबललाई गिराएर राजस्व सङ्कलन वृद्धि हुन नसक्ने बताए। उनले सरकारले हरेक वर्ष करका दर हेरफेर गर्ने भन्दा पनि नीतिगत स्थिरता कायम गर्न आवश्यक रहेको बताउँदै हरेक वर्ष नीतिहरू परिमार्जन गर्दा नीति क्षेत्रको मनोबल कमजोर भएकाले अस्थिर नीतिले निजी क्षेत्रको मनोबल उकालो लाग्न नसक्ने उल्लेख गरे।
आगामी दिनमा विस्तारकारी मौद्रिक नीति चाहियो र जुन वित्त नीति छ नि यसलाई पनि राजस्व दबावमुखी वित्त नीतिबाट पहिला आउनु पर्यो। यदि दुवै एकअर्काका पूरक हुन्, दुवैमा पनि एउटाले पनि तपाईको पुरा गर्न सकेन भने आगामी दिनमा अर्थतन्त्र चलायमान हुन धेरै नै गाह्रो हुन्छ।
त्यसैगरी नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले उद्योग व्यवसाय मैत्री कानूनहरू समयानुकूल परिवर्तन गर्नुपर्नेमा जोड दिए। उनले बजेटले नयाँ सुधारको कार्यक्रम अघि बढाउने कार्यक्रमले निजी क्षेत्रको मनोबल बढाउने बताए। अध्यक्ष अग्रवालले बजेटमा भनिएका नयाँ र सुधारात्मक कानूनहरू तत्काल ल्याउनुपर्ने भन्दै सूचना प्रविधिलाई जोड दिएर गरिएको घोषणाका कारण निजी क्षेत्र उत्साहित रहेको उल्लेख गरे।
आयातित वस्तुमा भन्सार बिन्दुमा पास हुनु पूर्व नै लेबलिङ गरिनुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन। यसतर्फ विशेष ध्यान दिन आग्रह गर्दछु। बजेटले सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने घोषणा गरिएको छ। यो घोषणामा मात्रै सीमित नहोस् भन्ने हाम्रो चाहना हो। सूचना प्रविधि क्षेत्रबाट मुलुकले धेरै उपलब्धि हासिल गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ।
उनले अर्थतन्त्रलाई चलायमान बनाउने गरी बेलैमा नसोचे बजेटमा घोषणा गरे अनुरूपको आर्थिक वृद्धि दर हासिल गर्न अप्ठ्यारो हुन सक्ने आकलन गरे। सङ्कट व्यवस्थापनको लागि आवश्यक व्यवस्थापकीय जनशक्ति नेपालमा उत्पादन हुन थालेपछि प्रभावकारिता बढ्दै गएको छ। नेपालमा सम्पूर्ण एकाडेमीले विगत 10 वर्षदेखि सङ्कट व्यवस्थापनको शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस एकाडेमीमा अध्ययन गरिसकेका विद्यार्थीहरूले नेपालभित्र आइपर्ने सङ्कटलाई व्यवस्थापन गर्दै आएका छन्। केही समय अगाडिसम्म सङ्कट व्यवस्थापनको लागि विदेशी विज्ञ भर गर्नुपर्ने अवस्था थियो, त्यो अब बिस्तारै हट्दै गएको छ। पछिल्ला 5 वर्ष यता नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले आफ्ना अधिकृतहरूलाई सङ्कट व्यवस्थापनको अध्ययन गर्न प्रोत्साहित गर्दै आएका छन्। विभिन्न सेमेस्टरमा अध्ययन गरिरहेका विद्यार्थीबीच गरिएको प्रयोगात्मक अभ्यासको समापन समारोहमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका विज्ञ सदस्य तथा विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधारले नेपाल धेरै प्रकारको विपद र जोखिमले घेरिएर रहेकाले कुनै पनि बेला आइपर्ने सङ्कटलाई व्यवस्थापन गर्न धेरै दक्ष र तालिम प्राप्त जनशक्ति आवश्यक रहेको बताए।
र त्यो क्राइसिस म्यानेजरले यस्तो खालको त्यो अवस्थालाई चाहिँ सहज ढङ्गले एउटा अपरेसनमा आफूलाई इन्सिडेन्ट कमान्डरको रूपमा त्यहाँनिर देखाउन सकोस् अथवा उपस्थित गराउन सकोस् कि साँच्चै रेस्पोन्स चाहिँ सबभन्दा प्रभावकारी हुन सकोस्, त्यति बेलाको खोज उद्धार सबभन्दा प्रभावकारी हुन सकोस्, त्यति बेलाको क्राइसिस कम्युनिकेसन, डिजास्टर कम्युनिकेसन चाहिँ A1 हुन सकोस्।
समर्पण एकाडेमीका अध्यक्ष सनत बस्नेतले बल प्रयोग गरेर व्यवस्थापन गरिने पद्धति बिस्तारै परिवर्तन हुन थालेको बताए। सङ्कट व्यवस्थापन कार्यलाई होसियारपूर्वक सम्पादन गर्न नसके झनै ठूलो सङ्कट निम्तिने भन्दै एकाडेमीबाट पास आउट भएका विद्यार्थीले गुणस्तरीय काम गर्न सक्षम हुने विश्वास व्यक्त गरे।
अहिलेसम्म ट्रेनिङ चाहिँ मोर प्र्याक्टिकल लेस एकाडेमिक, यो चाहिँ मोर एकाडेमिक लेस प्र्याक्टिकल हो, त्यति मात्रै हो। तर एकाडेमी के अरे दुवै सँगसँगै जाने कुरा हो। त्यसैले तपाईँहरूको चाहिँ यो टियुको के भन्छ चाहिँ नि सिलेबसमा चल्ने मोर एकाडेमिक हो, तर त्यत्तिकै तपाईँहरूलाई यो प्र्याक्टिकल फ्लेभर चाहिन्छ। त्यो प्र्याक्टिकल फ्लेभर तपाईँहरूले बुझ्नको लागि इमेजिन गर्न सक्नुपर्छ। धेरै कुरो कल्पनाले चल्ने हो, सपनाले चल्ने हो, त्यो सपना देख्न सक्नुपर्छ तपाईँहरूले।
समापन कार्यक्रममा संकट व्यवस्थापनको विभिन्न सेमेस्टरमा अध्ययन गरिरहेका विद्यार्थीहरूले संकट व्यवस्थापन, संकटमा मिडिया व्यवस्थापनका लागि गरिएको प्रयोगात्मक कक्षाले धेरै व्यवहारिक ज्ञान दिएको बताए। आफ्नो व्यवहारिक जीवनमा कहिले नगरेको काम प्रयोगात्मक अभ्यासमा गर्न पाउँदा आफ्नो अध्ययन पूर्ण भएको प्रतिक्रिया दिए।
उनीहरूको स्टेक होल्डरहरूले चाहिँ के गर्ने भन्ने कुराहरूको पनि सिक्यो र इन्टरभ्यू दिँदाखेरि बोल्ने तरिकाहरू, इन्टरभ्यूको गाइडलाइन्सहरू के के हुन्छ र बोल्दाखेरि ध्यान दिनुपर्ने कुरा, जस्तो जार्गनहरू युज नगर्ने, एकुरेसी, क्लियरिटी, ब्रेभिटी हुनु पर्यो त्यो बोल्दाखेरि। जस्तो मिडियालाई केही इन्फर्मेसनहरू सेयर गर्नु छ भने चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ लाइक थाहा छैन भनेपछि लेटर अन त्यो इन्फर्मेसनहरू चाहिँ त्यो मिडियालाई चाहिँ करेक्ट टाइममा चाहिँ पास गर्नु पर्यो।
नेपालमा समर्पण एकाडेमीले विगत 10 वर्षदेखि संकट व्यवस्थापनको शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। फोहोर मैला सम्बन्धी राष्ट्रिय सम्मेलन सुरु भएको छ। विश्व वातावरण दिवसको अवसरमा फोहोर मैला व्यवस्थापन संघ नेपालको आयोजनामा सम्मेलन सुरु भएको हो। सोमबार ललितपुरका जाउलाखेल पुलचोक, मंगलबजार, इटीटोल, कुमारीपाटी लगायतका स्थानमा प्रभात फेरी कार्यक्रम पनि सम्पन्न भएको छ। प्रभात फेरी कार्यक्रमका क्रममा बोल्दै पूर्व मन्त्री गणेश शाहले श्रमिकहरूले स्वच्छ रूपमा काम गर्न पाउने वातावरण बनाउन आवश्यक रहेको बताए। उनले सरसफाईको कार्यक्रम गर्नेहरूलाई आवश्यक पर्ने मास्क, पन्जा लगायतका सामग्रीहरू पूर्ण रूपमा उपलब्ध गराउन आवश्यक रहेको बताए। उनले साना घरेलु उद्योगतिर प्रोत्साहित गर्न संघ, प्रदेश र स्थानीय सरकारलाई आवश्यक नीति निर्माण गर्न दबाब दिने बताए।
स्वच्छ वातावरणमा काम गर्नको लागि पनि त्यो वातावरण बनाउनको लागि चाहिँ हाम्रो व्यवसायी मित्रहरूलाई, प्राइभेट सेक्टरलाई अनुरोध गर्न चाहन्छु र तपाईहरूको नियमित रूपमा चाहिँ स्वास्थ्य परीक्षणहरू गराउनेतिर पनि स्वास्थ्य शिविरहरूको आयोजना गर्नुपर्छ र यतातिर पनि हामी अगाडि बढाउन चाहन्छु। तेस्रो कुरो, मैले अब यो सधैँ तलबाट तपाईहरूको कसरी वृत्ति विकास गर्ने, तपाईहरू मध्येबाट कसरी चाहिँ फोहोर मैला क्षेत्रमा चाहिँ साना घरेलु उद्यमीहरूको विकास गर्नेतिर पनि हामी आगामी दिनमा रहनेछौँ।
कार्यक्रममा बोल्दै फोहोर मैला व्यवस्थापन संघ नेपालका अध्यक्ष धनप्रसाद आचार्यले हरेक वर्ष विश्व वातावरण दिवसको अवसर पारेर प्रभात फेरी कार्यक्रम सञ्चालन गर्दै आएको बताए। उनले आम मानिसको दृष्टिकोणमा फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारीहरूलाई हेयका दृष्टिकोणबाट हेर्ने भनिएको भन्दै सम्मेलनले यसबारे पनि निर्णय गर्ने जानकारी दिए।
फोहोर मैला व्यवस्थापनमा केही समस्याहरू छन्। यो व्यवस्थापनको प्रक्रियालाई हेर्ने दृष्टिकोण आम समुदायको चाहिँ दृष्टिकोण अलि चाहिँ सकारात्मक छैन। यो फोहोर मैला व्यवस्थापन चाहिँ एउटा निश्चित समुदायले गर्ने हो, निश्चित व्यक्तिले गर्ने हो र यो व्यवस्थापनमा संलग्न व्यक्तिहरू चाहिँ अलिकति तल्लो दर्जाको नागरिक हुन् भन्ने हिसाबले जुन हेर्ने स्वभाव छ त्यसलाई चाहिँ हामीले परिवर्तन गरेर यो पेसालाई सम्मानित पेसा र यो सफाइमा लाग्ने अग्रणी सफाइकर्मीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामी यो जनचेतना अभिवृद्धि गर्छौँ।
उनले फोहोर मैला व्यवस्थापनमा नीतिगत कुराहरू स्पष्ट नरहेकाले नीति नियम व्यवस्थित गरेर फोहोर मैला व्यवस्थापनको उचित व्यवस्थापन गर्न पनि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरे। सोमबार शेयर बजार परिसूचक नेप्से 3.97 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2079 अङ्कमा झरेको छ। नेप्से घट्दा कारोबार रकम पनि खुम्चिएको छ। दिनभर कुल 4 अर्बको कारोबार भयो। आइतबार 4 अर्ब 31 करोडको कारोबार भएको थियो। 110 कम्पनीको मूल्य बढ्दा 129को घट्यो भने 8को स्थिर रह्यो। यस दिन माइक्रोफाइनेन्समा हरेक सबै क्षेत्रमा सूचक घटेका छन्। माइक्रोफाइनेन्स समूहको सूचक 2.43% 106 अङ्क बढ्यो। बैंकिङ 8, विकास 12, होटल तथा पर्यटन 45, फाइनेन्स 0.06, हाइड्रोपावर 3, जीवन बीमा 2, उत्पादन 59, निजीवन बीमा 7 1, अन्य र व्यापार समूह 1 अङ्कले घटे। बुद्धभूमि हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 9.66% बढ्यो। यस्तै हिमालयन लघुवित्तको 6.9, नेसनल माइक्रोफाइनेन्सको 6, ग्लोबल आइएमई लघुवित्तको 6% मूल्य बढेको छ। मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको 5.9, कालिन्चोक दर्शनको 4.4, राप्ती हाइड्रोपावरको 4.12, सुपर म्याग्दी हाइड्रोपावरको मूल्य 3.9% घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Pokhara finance, green venture, Nepal finance र हिमालयन माइक्रो फाइनेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको निर्वाचन प्राधिकरणले जनाएअनुसार आइतबार भएको मतदानमा मेक्सिको सिटीको पूर्व मेयर 61 वर्षकी क्लाउडिया सेनबमले 58 देखि 60% मत पाएको प्रारम्भिक नतिजाले देखाएको छ। उनले पाएको मत मुख्य प्रतिद्वन्द्वी सोचिल गाल्भेजको तुलनामा झण्डै 30%ले बढी रहेको बताइएको छ। वर्तमान राष्ट्रपतिको पदावधि सकिएपछि अक्टोबर 1 मा सेनबमले राष्ट्रपतिको पदभार सम्हालिन्छन्। राष्ट्रपतिको लागि उम्मेदवारी दिनुअघि उनी मेक्सिको सिटीको मेयर रहेकी थिइन्। उनी सन् 2018मा मेक्सिको सिटीको पहिलो महिला मेयर बनेकी थिइन्। सन् 2023मा राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिन उनले मेयर पदबाट राजीनामा दिएकी थिइन्। अब खेल समाचार। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा अन्तर्गत आज भएको खेलमा नामिबिया विजयी भएको छ। बार्बाडोस केन्सिङटन मैदानमा सोमबार सम्पन्न खेलमा नामिबियाले ओमानलाई सुपर ओभरमा पराजित गरेको हो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नामिबियाले 21 रन बनाएको थियो भने ओमान 10 रनमा सीमित रह्यो। त्यसअघि ओमानले दिएको 110 रनको लक्ष्य पन्छ्याएको नामिबियाले 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। नामिबियाका लागि जान फिल्डिङले 48 बलमा 6 चौकाको सहयोगमा सर्वाधिक 45 रन बनाए। त्यस्तै निकोलस डेभिडले 31 बलमा 2 चौका र 1 छक्का प्रहार गरी 24 रन जोडे। कप्तान गोहार्ड एडामसले 16 बल खेलेर 13 रन बनाए। बलिङतर्फ ओमानका मेहरान खानले 3 विकेट लिए भने बिलाल खान, अकिब इलियास र आयान खानले समान 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमान 19.4 ओभरमा सबै विकेट गुमाएर 109 रन बनाएको थियो। ओमानलाई सामान्य योगफलमा समेट्न नामिबियाका रुबेन टम्पम्यानले 4 विकेट लिएका थिए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। गिरिबन्धु टी स्टेट प्रकरणबारे काठमाडौँ महानगरका मेयर बालेनसँग सोध्न एमाले अध्यक्ष ओलीको आग्रह। मेयर शाहको काममा अवरोध गर्न नहुने सांसद भण्डारीको भनाई। न्यू रोड क्षेत्रको सडकलाई लिएर सडक विभाग र नगर प्रहरीबीच विवाद। महानगरले फुटपाथ विस्तारका लागि खनेको सडक सडक विभागले पिच गर्न थाल्दा चर्कियो विवाद। विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न गृहमन्त्री लामिछानेको निर्देशन। समस्या भएमा आफूलाई ज्येष्ठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह। सेनबाम मेक्सिको राष्ट्रपति निर्वाचित, सर्वोच्च राजनैतिक ओहदामा पुग्ने पहिलो महिला। र आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको खेलमा नामिबियाको ओमानमाथि रोमाञ्चक जित। खेलमा नामिबियाद्वारा ओमानलाई सुपर ओभरमा पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।